सबै साथीहरू एग्रिगेट पोलिसी, एग्रिगेट भनेको एकीकृत नीति चाहिएको छ। हरेक ठाउँमा भोलि के गर्ने भन्ने चाहिएको छ, आज होइन पर्सि के गर्ने भन्ने चाहिएको छ। त्योभन्दा 15 दिन, 1 महिना, 2 महिना मात्रै होइन, यसको 10 वर्षपछि यसको भविष्य के हुन्छ, 20 वर्षपछि यसको भविष्य के हुन्छ, 50 वर्षपछि यसको भविष्य के हुन्छ भन्ने विषयको प्रिडिक्सन भनेको एजम्सन सहितको योजना चाहिएको छ, नीति चाहिएको छ। हामी भर्खरैको नीति मात्रै कुरा गरिरहेको छौँ। त्यस कारणले हामीले गण्डकी प्रदेशभरिको, जस्तै तपाईँको ढोरपाटनमा आज पनि तपाईँको बागलुङको ढोरपाटन मेरो आफ्नो जिल्ला हो, गृह जिल्ला हो, ढोरपाटनमा आज पनि त्यो हर्स कम्पिटिसन गराउन थुप्रो अपर्च्युनिटी छ। त्यहाँ तपाईँको स्केटिङको अपर्च्युनिटी छ, नयाँ खोजहरू सुरु गर्न सकिने ठाउँहरू थुप्रै छन्। यो यी कुराहरूलाई पनि हामीले व्यवस्थित गर्दै जानुपर्छ। अघि कुरा आयो क्रिकेट के अरे तपाईँको के भन्छ गल्फको, उहाँ के भन्छ मुक्तिनाथको नजिकै एउटा ठुलो जग्गा छ, त्यो जग्गा आज नेपाल सरकारको नाममा आएको छ। तर हामीले त्यसलाई भोगाधिकारको रूपमा हामीले खेलकुद समितिले या गण्डकी प्रदेशको खेलकुद समितिले या तपाईँको मुस्ताङको जिल्लाको खेलकुद समितिले त्यो भोगाधिकार हस्तान्तरण गर्नु पर्यो। पहिला हस्तान्तरण गरिसकेपछि त्यो खेल त्यहाँ चाहिँ हामीले प्रदेशले लगानी गर्ने कुरा, सङ्घबाट लगानी हुने कुरा, स्थानीय पालिकासँग समन्वय गर्ने कुरा, ती कुराहरूलाई व्यवस्थित गर्दै जान्छौँ। जस्तो बागमारामा हामीले क्रिकेट रङ्गशाला घोषणा गऱ्यौँ, अल्पत्र परेर बसेको छ। यी कुराहरू हामीलाई सरकारलाई जानकारी नभएको होइन कि यहाँ कुरा उठ्दाखेरि जानकारी केही पनि छैन कि भने हुन्छ, होइन। सरकार भनेको अविच्छिन्न हो, मन्त्री को हुन्छ त्यो पनि सरकार छैन। अब मैले भोलि पर्सि 2-4 दिनमा खुस्किन नि सक्छ, यो त के सरकार छैन, हेर्नुहोस्, यसमा धेरै चिन्ता नलिनुहोस्, को खुस्किन्छ त्यो पनि होइन। तर पोलिसी र सरकार त अविच्छिन्न हुन्छ नि त। मैले गण्डकी प्रदेशको सरकारको हिजोको पोलिसीलाई ओन गरेर मैले त्यसैलाई टेकेर अगाडि बढ्ने हो। यो को आयो भन्ने कुरा के सरकार? त्यस कारणले गर्दाखेरि धेरै तपाईँहरूले चिन्ता नलिनुहोस्, म तपाईँहरूको साथमा छु। गण्डकी प्रदेशले खेलकुदमा पोलिसीमा कुनै कुराको डिपार्चर गरेर अगाडि बढ्ने हो भने के कुरामा डिपार्चर गर्ने हो? साहसिक पर्यटकहरू भित्राउनको लागि यसलाई कसरी व्यवस्थित गर्ने, त्यसका लागि गर्ने पोलिसी के हो? हामीले यहाँ सहारा क्लबदेखि थुप्रा थुप्रा ठुला एउटा मेगा स्केलको तपाईँहरूले गेम गर्नुभएको छ, त्यसलाई हामीले गर्ने सहयोग के हो? पोलिसीभन्दा त्यसको सहयोग के हो? कैयौँ कुराहरू सङ्घको अधिकार, स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, अझै पनि कैयौँ कुराहरू डिफाइन भएको छैन नीति नबनेर। आज सङ्घमा प्रदेशको कुरा मात्रै होइन, सङ्घमा आज 2 वर्षभित्रमा 315वटा ऐन बन्न पर्ने, आज 183-84 ऐन बनेर लटपटिराखेको छ। सङ्घमा केन्द्रको ऐन नबन्दासम्म हाम्रा कैयौँ कुराहरू प्रदेशका ऐनहरू बाजिन्छन्, हाम्रो अधिकारको क्षेत्रहरू बाजिन्छ, साझा अधिकार एकल अधिकारका सूचीहरू छन् संविधानमा। यी कुराहरूले गर्दाखेरि पनि कैयौँ कुराहरू अप्ठ्यारो भएको छ। तर त अप्ठ्यारो छ भनेर हतोत्साहिने कुरा छैन, उत्साहित भएर अगाडि बढ्ने हो। नेपाल हाम्रो हो, देश हाम्रो, पोजिटिभ थिङ्कबाट सुरु गरौँ। कुरा गर्दै के हुन्छ र यहाँ होइन, अब के गर्ने हो भने सुरु गर्नु पऱ्यो के कुरा पनि। त्यस कारणले गर्दाखेरि होप क्रिएट गरेर जानुपर्छ। आशा, म 26-27 दिन मन्त्री भएँ, मैले 50 ग्रुपसँग छलफल गरिसकेँ। यहाँ जति साथीहरू उहाँ हाम्रो पर्यटन परिषदका हाम्रो साथी यहाँ अध्यक्षज्यू लगायतको यहाँको सबै व्यवसायी कैयौँ मेयर साहब सबैसँग छलफल गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी छलफल गर्ने, हामीले के कुरा गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि नठिक हुन्छ, बेठिक हुन्छ, यो कुरामा हामीले लागेर जानुपर्छ।